लोकतन्त्र एउटा पद्धति हो, हैन? त्यसमा चाहिँ जीवन पद्धति पनि जोडिएको हुन्छ, वैधानिक पद्धति, लिगल कन्स्टिट्युसनल सिस्टमहरू पनि जोडिएको हुन्छ र सँगसँगै राजनीतिक मूल्य मान्यताहरू पनि त्यसमा चाहिँ जोडिएको हुन्छन्। ती सबै चिजहरूलाई हामीले जोडेर एउटा मोडालिटी दिन सक्यौँ भने त्यो सफल हुने सम्भावना बढेर जान्छ। होइन, हामी चाहिँ लोकतन्त्रका कुनै निश्चित आयामहरू जस्तो चुनावमा पनि उम्मेदवार, उम्मेदवारको चाहिँ अब फेस भ्यालु, होइन, यस्ता निश्चित चिजहरूमा मात्रै चाहिँ केन्द्रित हुँदै गयौँ भने लोकतन्त्र चाहिँ एकाङ्की हुँदै जाने र त्यसले चाहिँ गर्नुपर्ने समग्र काम चाहिँ गर्न नसक्ने जोखिम चाहिँ बढेर जान्छ जस्तो चाहिँ मलाई लाग्छ। जहाँसम्म स्थानीय चुनावमा हामीले जोड दिनुपर्ने कुराहरू के हो त भन्दा मेरो विचारमा तिनवटा चिजमा हामीले बढी छलफल गर्नुपर्ने हो। एउटा भनेको स्थानीय लोकतन्त्र, लोकल डेमोक्रेसी, होइन, र त्यसले हाम्रो नेसनल डेमोक्रेसीलाई कति योगदान गरिरहेको छ या छैन, हामीले लोकतन्त्रलाई स्थानीय तहमा कतिको बलियो, सक्षम, शुद्ध, पारदर्शी, होइन, स्वच्छ, निष्पक्ष यी लोकतन्त्रका जुन चरित्रहरू हुन् यिनीहरूलाई कति हामीले चाहिँ गम्भीरतापूर्वक चाहिँ राख्न सकेका छौँ भन्ने चिजमा र के गर्दा त्यो हुन्छ भन्ने चिजमा हाम्रो चाहिँ एउटा जोड हुनुपर्ने भन्ने मलाई लाग्दछ। र दोस्रो भनेको स्थानीय तहको सर्भिस डेलिभरी, हैन, हाम्रा पालिकाहरूको कार्यालयहरू कस्तो छ, भौतिक क्षमता कस्तो छ, कर्मचारी तन्त्र कस्तो छ, बजेटको स्थिति कस्तो छ, उनीहरूले चाहेर पनि राम्रो सेवा सर्भिस डेलिभरी गर्न सक्छन् कि सक्दैनन्, हैन, मेकानिजम कस्तो छ, अनि टेक्नोलोजी कस्तो छ, यो सब चिजलाई कसरी गर्ने भन्ने कुरामा अर्को हाम्रो बहस हुनुपर्ने हो भन्ने मलाई चाहिँ लाग्दछ। र तेस्रो पाटो भनेको चाहिँ सामाजिक विविधता, स्थानीय तहको सामाजिक विविधता र तिनीहरूलाई समेट्ने, इन्क्लुजन गर्ने, लोकल इन्क्लुजन, हैन, यो तिनवटा पाटोको सन्तुलन छ कि छैन स्थानीय चुनावमा भन्ने चिजलाई चाहिँ हामीले बढी महत्त्व दिएर छलफल गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। म त संसदीय व्यवस्थाको पुरै विरोधी मान्छे हो, हैन, तर अब हाम्रो विरोधले मात्रै त इतिहासको गति निर्धारण गर्दैन। किनभने अब लोकतन्त्र एउटा प्रश्न मानव जातिको इतिहासमा सधैँ रह्यो, यो अहिले मात्रै होइन। हामीले हाम्रो प्राचीनकाल नेपाल यो इस्टर्न वा वेस्टर्न, होइन, पूर्व या पश्चिमा ग्रिक डेमोक्रेसीको कुरा गर्ने, प्राचीन ग्रिक नगर राज्यको कुरा गर्ने हो भने त्यहाँ पनि डेमोक्रेसीको बहस छ र कस्तो डेमोक्रेसी भन्ने छ। हाम्रा प्राचीन राज्यहरू कपिलवस्तु, मिथिला, होइन, को कुरा गर्ने हो भने त्यहाँ पनि कस्तो डेमोक्रेसी भन्ने बहस छ। भने डेमोक्रेसीको बहस चाहिँ यो आधुनिक युगको बहस त होइन रहेछ र कुनै एउटा देशको बहस पनि यो होइन रहेछ, कुनै एउटा सिद्धान्तभित्रको बहस पनि यो होइन रहेछ, यो त मानव जातिको नै बहस रहेछ कि सिस्टम यो मानव जातिलाई व्यवस्थापन गर्दा, समाजलाई व्यवस्थापन गर्दा, राज्यलाई व्यवस्थापन गर्दा नागरिकको निर्णायक भूमिका कहाँनिर या कति हुन्छ भन्ने, होइन। त्यसै अर्थमा हेर्नुहुन्छ भने डेमोक्रेसीको प्रश्नलाई कसरी लिने भन्ने प्रश्नमा म जब छलफल गर्छु, नेपालको लोकतन्त्रमा मैले दुई तिनवटा विरोधाभासहरू देख्छु। एउटा विरोधाभास के देख्छु मैले भने हामी बहुदल हुनुलाई नै, दलीय स्वतन्त्रतालाई नै लोकतन्त्र मानिरहेको हुन्छौँ, एउटा समस्या हाम्रो त्यो छ, होइन। अर्को, हामी संसदीय लोकतन्त्रलाई नै लोकतन्त्रको सर्वोपरि ढाँचा, अपरिहार्य ढाँचा मानिरहेको हुन्छौँ, अर्को समस्या त्यो छ। अर्को, हामी लोकतन्त्रका जुन सिद्धान्तहरूप्रति आफै निष्ठा जनाउँछौँ या प्रतिबद्धता गर्छौँ, कमिटमेन्ट गर्छौँ, फेरि व्यवहार गर्दाखेरि ती आफैले कमिटमेन्ट गरेका प्रतिबद्धता या निष्ठा या मूल्य र मान्यताहरूलाई हामी चाहिँ खण्डित गरिरहेको हुन्छ। यो मुख्य तिनवटा समस्या मैले लोकतन्त्रको सवालमा देख्छु। यसरी हेर्दाखेरि म चाहिँ अब एउटा यस्तो खालको डेमोक्रेसीको कल्पना गर्छु, हैन, जो संसदीय लोकतन्त्रभन्दा पनि धेरै उन्नत प्रकारको हुनसक्छ भन्ने मलाई लाग्छ। र त्यसको चाहिँ चार पाँचवटा फ्याक्टरहरू त्यो सँगै आउनुपर्छ। एउटा डेमोक्रेसी भन्ने बित्तिकै अल्टिमेटली त्यो बिचौलियाहरूको बहुमत होइन, बिचौलिया भन्नाले सांसद प्रतिनिधिहरूको बहुमत होइन, सोभरिन पावर, सार्वभौम शक्ति जोसँग हो उसकै बहुमत हो भन्ने सिद्धान्तमा विश्वास गर्छु। त्यसैले लोकतन्त्र भनेको अलवेज डाइरेक्ट हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ, एउटा मलाई लाग्ने। दोस्रो कुरा, लोकतन्त्र भनेको सामाजिक विविधताहरूलाई प्रतिनिधित्व झल्काउने हुनुपर्छ। त्यसैले लोकतन्त्रको दोस्रो मुख्य मूल मुद्दा भनेको चाहिँ समानुपातिकता हो।
होइन। हामी यो फर्स्ट पास्ट the post जुन निर्वाचन प्रणाली, प्रथम हुनेले जित्ने निर्वाचन प्रणाली हामीले अपनाएका छौँ, यो समानुपातिक निर्वाचन प्रणाली होइन र अहिलेको पनि यो मिश्रित हो, होइन। दोस्रो कुरा, डेमोक्रेसी एक डाइरेक्ट हुनु पर्यो, अर्को समानुपातिक हुनु पर्यो। डेमोक्रेसी भनेको अर्को तेस्रो पाटो भनेको चाहिँ यसको चाहिँ सहभागितामूलक हुनु पर्यो। सहभागितामूलक भन्नाले चाहिँ 5 वर्षमा चुनाव आयो, जनताले एक दिन होइन लाइन लागेर 10 मिनट या आधी घन्टामा भोट हाल्दै, त्यसपछि जनताको काम सिद्धियो, अब जित्ने नागरिकहरूको मात्रै काम आयो भन्ने होइन। डेमोक्रेसीमा त्यो भोटर्स, त्यो जनता होइन, त्यो नागरिक अलवेज ऊ होसियार हुनुपर्छ, उसले खबरदारी गर्नुपर्छ कि नागरिक पहल कदमीहरू भइरहनुपर्छ कि स्टेट या प्रतिनिधिहरू ठिक बाटोमा गइरहेको छन् कि छैनन्, होइन। अथवा अर्को कुरा भनेको नेसनल इस्युजहरूमा चाहिँ उसले जनताले, हामी कहाँ जनमत सङ्ग्रहको प्र्याक्टिसै गराइएन नि त, संविधानमा त छ होइन, तर प्र्याक्टिस कहिले पनि गराइएन, होइन। त्यस हुनाले के हो भने खास खास इस्युहरूमा जनमत सङ्ग्रहको प्र्याक्टिस गर्ने, होइन, यो पनि हुनुपर्छ। त्यसरी हेर्दा अर्को पाटो लोकतन्त्रको भनेको चाहिँ आर्थिक कारणले गर्दा आर्थिक, सोसियल, सामाजिक या दुइटै भन्नु, सामाजिक या आर्थिक हाइरार्कीले गर्दा मानिसहरूको सार्वभौम सत्ताको बराबरीपन, होइन, त्यो समानताको अधिकार भनेर जुन हामी भन्छौँ त्यो कति खण्डित भएको छ या व्यवधानमा परेको छ, त्यसलाई कसरी हटाउने हो, होइन। त्यसैले लोकतन्त्रको अर्को पाटो भनेको चाहिँ इक्वल प्लेइङ ग्राउन्ड उपलब्ध गराउनु, त्यो भनेको चाहिँ आर्थिक कुरो आउँछ त्यहाँ। अनि त्यसमा मलाई लाग्छ कि पार्टीहरूलाई स्टेट फन्डिङ गर्ने र इलेक्सनको पिरियडमा चाहिँ निर्वाचन आयोगले नै चाहिँ उम्मेदवारहरूको समान प्रकारको प्रचार प्लेटफर्महरू निर्माण गर्ने, उम्मेदवारहरूले या पार्टीहरूले निजी प्रचार नगर्ने। इलेक्सनको पिरियडमा चाहिँ प्लेइङ ग्राउन्ड ठिक छ, इलेक्सन अघि इलेक्सन पछि राजनीतिक दलहरूले आफ्नो क्षमता अनुसारको क्याम्पेनिङ गर्छन्, तर इलेक्सनको जुन 2 महिना 3 महिना या 1 महिना जुन पिरियड हुन्छ त्यहाँ चाहिँ इक्वल प्ले ग्राउन्ड हुनु पर्यो, होइन, डेमोक्रेसी हुनुपर्ने हो भने। त्यसैले यी गुणहरू, होइन, economic transparency, economic equal rights, होइन, इक्वल प्ले ग्राउन्ड, होइन, प्रत्यक्ष लोकतन्त्र, होइन, अनि तपाईँको समानुपातिकता, सामाजिक विविधताको समानुपातिकता, होइन, र चाहिँ सहभागितामूलक एप्रोच, नागरिक पहल कदमी र बेला बेला राष्ट्रिय मुद्दाहरूमा रेफरेन्डम, होइन, यो प्र्याक्टिसहरू गर्ने हो भने लोकतन्त्रको अहिलेको संसदीय लोकतन्त्रभन्दा नयाँ प्रकारको लोकतन्त्रले विकास गर्छ।